नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल माघ महिनाको 26 गते बिहिबार, सूर्य उत्तरायण शिशिर ऋतु फागुन कृष्ण पक्षको चतुर्थी तिथि 29:33 बजे उपरान्त पञ्चमी तिथि रहने। चन्द्र राशि कन्या रहेको छ। इस्वी सम्वत 2023 फेब्रुअरी महिनाको 9 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:48 र सूर्यास्त साँझ 5:49। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्र स्थित मूल मन्दिरमा रङ रोगन र मर्मत सम्भार कार्य अघि बढ्दै। पशुपति क्षेत्रमा वर्षभरमा मनाइने पर्वमध्ये महाशिवरात्रि पनि एक महत्त्वपूर्ण पर्व मानिने। महाशिवरात्रिको तयारीका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको संयोजकत्वमा मूल समारोह समिति गठन। महाशिवरात्रिका अवसरमा कोषले लिङ्ग पुराण समेत आयोजना गर्न लागेको। यस वर्षको महाशिवरात्रिका अवसरमा जगन्नाथपुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वतीलाई आमन्त्रण गरेको कोषले जनाएको। र पशुपति क्षेत्र परिसरका सम्पदामा रङरोगन गरी महाशिवरात्रिका लागि चिटिक्क बनाइँदै। सुदूरपश्चिममा अहिले चेली तिहारको चहल पहल बढ्दै। माघ महिनाको एकपटक विवाहिता छोरीलाई चेली तिहार अर्थात् तेरमाडो दिनै पर्ने प्रचलन, जसलाई माघी तिहार चेली तिहार भनिने। यसका बारेमा कुनै पौराणिक धर्म संस्कृतिमा उल्लेख नगरिए पनि यो संस्कृति भारतको कुमाउँ गढवालबाट आएको समुदायसँगै चल्तीमा आएको भनाई। चेली तिहारले माइती र चेलीबेटीको सम्बन्ध प्रगाढ बनाउने र सम्बन्ध सुधार हुने विश्वास। परम्परादेखि चल्दै आएको यो प्रचलनमा आफ्नो घरमा जन्म भएका फुपू, दिदीबहिनी र चेलीहरूलाई माघको महिना जसरी पनि तिहार दिनै पर्ने परम्परा। काठको धुलोबाट विभिन्न देवी देवताको मूर्ति बनाउने व्यवसाय अहिले सङ्कटमा। बजारमा ब्याक्स तथा मेसिनरी मूर्ति व्यवसाय फस्टाउनुका साथै प्रचारको कमीले बजार अभाव हुँदा मौलिक परम्परागत हस्तकला व्यवसाय सङ्कटग्रस्त हुँदै। मेहनतका साथ 100 रुपैयाँको मूर्ति तयार पार्न करिब एक हप्ता लाग्ने भए पनि बजारको अभाव। परम्परागत हस्तकला संरक्षणमा स्थानीय, प्रदेश र केन्द्र सरकारले कुनै पनि चासो नदिएको। र डडेलधुराका गाउँ गाउँ टोल टोलमा समूह बनाएर लगानी गर्ने लघुवित्त संस्थाको चर्को ब्याजका कारण किसानहरूको उठीबास। न्यून आम्दानी गर्ने घर परिवारका लागि आय आर्जनका लागि लिइने ऋणले केही दिन राहत महसुस भए पनि चर्को ब्याज तिर्ने हम्मे हम्मे। घर परिवारहरू लघुवित्त संस्थाको ऋण तिर्न नसकेर पलायन हुने गरेका। अब समाचार विस्तारमा। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रस्थित मूल मन्दिरमा रङ रोगन र मर्मत सम्भार सुरु भएको छ। पशुपति क्षेत्रमा वर्षभरमा मनाइने पर्वहरूमध्ये महाशिवरात्रि पनि एक महत्त्वपूर्ण पर्व हो। महाशिवरात्रिको तयारीका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। महाशिवरात्रिका अवसरमा कोषले लिङ्ग पुराण समेत आयोजना गर्न लागेको छ। यस वर्षको महाशिवरात्रिका अवसरमा जगन्नाथपुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वतीलाई आमन्त्रण गरेको कोषले जनाएको छ। पशुपति क्षेत्र परिसरका सम्पदामा रङरोगन गरी महाशिवरात्रिका लागि चिटिक्क बनाइँदैछ। एक रिपोर्ट।
महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रस्थित मूल मन्दिरमा रङरोगन र मर्मत समारोह सुरु गरिएको छ। महाशिवरात्रिको तयारीका क्रममा पशुपति क्षेत्र विकास कोषले माघ 29 गते विशेष सफाई सुरु गर्न लागि छ। पशुपति क्षेत्रमा वर्षभरमा मनाइने पर्वमध्ये महाशिवरात्रि पनि एक महत्त्वपूर्ण पर्व हो। महाशिवरात्रिको तयारीका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। मूल समारोह समिति अन्तर्गत गठन भएका 9वटै उपसमितिले बैठक गरी महाशिवरात्रिको तयारीलाई तीव्रता दिएको कोषले जानकारी दिएको छ। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको संयोजकत्वमा सुरक्षा व्यवस्था तथा शङ्कराचार्य निश्चलानन्द सरस्वती स्वागत तथा सत्कार उपसमिति गठन गरिएको छ। कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकत्वमा प्रचार प्रसार स्वयंसेवक व्यवस्था उपसमिति, परिषद सदस्यद्वय देवीप्रसाद बराल र उत्सव बडालको संयोजकत्वमा आवास, भोजन तथा भौतिक व्यवस्था उपसमिति गठन गरिएको छ। परिषद सदस्य विश्वकरण जैनको संयोजकत्वमा स्वास्थ्य सेवा उपसमिति, परिषद सदस्य आशा पाण्डेको संयोजकत्वमा वातावरण सरसफाई तथा जुत्ता चप्पल व्यवस्था उपसमिति, परिषद सदस्य अर्जुन प्रसाद बास्तोलाको संयोजकत्वमा साधु सन्त तथा पूजापाठ व्यवस्था उपसमिति गठन गरिएको छ। परिषद सदस्य रमेशराज शिवाकोटीको संयोजकत्वमा मन्दिर दर्शन, चन्दन वितरण तथा रात्रिकालीन व्यवस्था उपसमिति, परिषद सदस्य पूर्णबहादुर जेठाराको संयोजकत्वमा मेला बजार व्यवस्थापन, साज सजावट उपसमिति र कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाको संयोजकत्वमा मूल्याङ्कन, तथ्याङ्क सङ्कलन तथा स्मारिका प्रकाशन उपसमिति गठन गरिएको छ। महाशिवरात्रिका अवसरमा फागुन 6 गते पशुपतिनाथ मन्दिर प्राङ्गणमा नेपाली सेनालाई मात्र खटाउने निर्णय पनि कोष सञ्चालक परिषदले गरेको छ। महाशिवरात्रिका अवसरमा कोषले लिङ्ग पुराण समेत आयोजना गर्न लागेको छ। यस वर्षको महाशिवरात्रिका अवसरमा जगन्नाथपुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वतीलाई आमन्त्रण गरेको कोषले जनाएको छ। शङ्कराचार्य निश्चलानन्द सरस्वतीको स्वागतका लागि पनि कोषले विशेष तयारी गरेको जनाएको छ। भर्खर मात्र पनि पशुपति मन्दिरको पश्चिम द्वारमा राखिएको फलामको सिँढीलाई निकालेर काठको सिँढी राखिएको छ भने केही पूर्वाधारका कार्य समेत भइरहेका छन्।
सुदूरपश्चिममा अहिले चेली तिहारको चहल पहल बढ्दै गएको छ। माघ महिनाको एकपटक विवाहिता छोरीलाई चेली तिहार अर्थात् तेरमाडो दिनै पर्ने चलन रहेको छ, जसलाई माघी तिहार, चेली तिहार भनिन्छ। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति संस्कृतिविद डाक्टर टीएन जोशीले चेली तिहार डोटेली संस्कृतिको अभिन्न अङ्ग भएको बताउनु भएको छ। यसका बारेमा कुनै पौराणिक धर्म संस्कृतिमा उल्लेख नगरिए पनि यो संस्कृति भारतको कुमाउँ गढवालबाट आएका समुदायसँगै चल्तीमा आएका उहाँको भनाइरहेको छ। एक रिपोर्ट।
सुदूरपश्चिममा अहिले चेली तिहारको चहल पहल निकै बढेको छ। माघ महिनाभरि सुदूरपश्चिममा जताततै कोसेली बोकेर छोरी ज्वाइँको घर गइरहेका आमा प्रशस्तै भेटिने गरेका छन्। माघ महिनालाई यहाँ धार्मिक महिनाको रूपमा लिइन्छ। माघ महिनाको एकपटक विवाहिता छोरीलाई चेली तिहार अर्थात् तेरमाडो दिने प्रचलन रहेको, जसलाई माघी तिहार, चेली तिहार अर्थात् तेरमाडो भनिन्छ। तिहार भन्नाले तिहार वा पर्व हो। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति संस्कृतविद डाक्टर टीएन जोशीले चेली तिहार डोटेली संस्कृतिको अभिन्न अङ्ग भएको बताउनु भएको छ। यसका बारेमा कुनै पौराणिक धर्म संस्कृतिमा उल्लेख नगरिए पनि यो संस्कृति भारतको कुमाउँ गढवालबाट आएको समुदायसँगै चल्तीमा आएको उहाँको भनाइ छ। उहाँका अनुसार यो छोरी चेलीसँगको सम्बन्ध प्रगाढ बनाउने एकदमै राम्रो संस्कृति हो। डोटेली संस्कृतिको अभिन्न अङ्ग भएका कारण यसलाई पुस्तान्तरण गर्दै लान आवश्यक रहेको डाक्टर जोशीले बताउनु भएको छ। डोकोमा बोकेर चेली तिहार पुर्याउन जाने प्रचलन भए पनि पछिल्लो समय झोलामा बोकेर लाग्ने गरिन्छ। यो सँगै स्थानीय परिकारको सट्टामा फलफुल तथा बजारमा पाइने खानेकुरा लगेर जाने प्रचलन बढेको बताइएको छ। माघ महिनामा दिइने चेली तिहारले माइती र चेलीबीचको सम्बन्ध प्रगाढ बनाउने र सम्बन्ध सुधार हुने भनाइ छ। घरको सदस्यको निधन भएको वर्ष बाहेक अन्य वर्षमा चेली तिहार पुर्याउने चलन रहेको बताइएको छ। परम्परादेखि चल्दै आएको यो प्रचलनमा आफ्ना घरमा जन्म भएका फुपू, दिदी, बहिनी र चेलीहरूलाई माघको महिना जसरी भए पनि तिहार दिनै पर्ने परम्परा रहेको छ। माइतीले सकभर छोरी चेलीको घरमै गएर तिहार दिने गरेको पाइन्छ। माइतीबाट जाने मान्छे कोही नभएको अवस्थामा माइती घरमा बोलाएर कोसेली सहित पुरानो चलनअनुसार डोको भरेर तिहार दिने चलन रहेको बताइन्छ। कोसेलीमा तेलमा पकाएका स्थानीय परिकार माडा, बाबर, सेलपुरी, टुप्का आदि दिइन्छ। एउटै गाउँमा छोरी चेली भएका माइती सल्लाह गरेर एकै दिन तिहार लगेर लस्करै जाने चलन पनि छ। माइतीबाट प्राप्त भएको तिहार चेलीले छरछिमेक गाउँभरि बाँड्ने चलन छ। माइती घरमा कोही नभएका चेली माघ महिनामा दुखी हुँदै गीत गाउने र पीडा भुल्ने गरेको बताइन्छ।
काठको धुलोबाट विभिन्न देवी देवताहरूको मूर्ति बनाउने व्यवसाय अहिले सङ्कटमा पर्दै गएको छ। बजारमा व्याक्स तथा मेसिनरी मूर्ति व्यवसाय फस्टाउनुको साथै प्रचारको कमीले बजार अभाव हुँदा मौलिक परम्परागत हस्तकला व्यवसाय सङ्कटग्रस्त हुन गएको हो।
मेहनतका साथ 100 रुपैयाँको मूर्ति तयार पार्न करिब एक हप्ता लाग्ने भए पनि बजारको अहिले अभाव भएको छ। परम्परागत हस्तकला संरक्षणमा स्थानीय, प्रदेश र केन्द्र सरकारले कुनै पनि चासो दिएको छैन। एक रिपोर्ट।
विगत 40 वर्षदेखि व्यवसाय गर्दै आउनुभएका 81 वर्षीय मेखा रत्न बज्राचार्य बिहानको पारिलो घाम ताप्दै लोकाकृति महाविहारको पाटीमा काठको धुलोबाट विभिन्न देवी देवताहरूको मूर्ति बनाइरहेको देख्नुहुनेछ। साँझ घाम नअस्ताउन्जेलसम्म काम निरन्तर चलिरहन्छ। मूर्तिहरू देखाउँदै यो पेसाले आफ्नो रोग समेत निको भएको उहाँ बताउनुहुन्छ।
यो काम गरेको किन भन्दाखेरि म चाहिँ छातीमा चाहिँ अपरेसन गरेर आएछ, अनि त्यहाँ त्यसै बसिरहेको बस्नु सकेन होइन। त्यस भएर मैले यो काम गरेको ठिक भएर आयो। त्यसै भएर मैले यो काम गरेको ठिकै छ। मलाई निको निको जस्तै नै भयो, आनन्द पनि भयो। सक्दैन, सोको मात्रै हो। दिनको एउटा दुइटा जान्छ, 100, 150, 200, 300 जान्छ। मैले 9-10 इन्चीकोसम्म बनाउनु, सानोमा चाहिँ नि 3 इन्चीको भयो। समय टाइम धेरै लाग्छ, किन भन्दाखेरि यो चाहिँ सुकाउनलाई चाहिँ 4 दिन चाहिन्छ पुरा। घाम लाग्यो भने, घाम लागेन भने चाहिँ 10-12 दिन पनि सुक्दैन। त्यस भएर चाहिँ यो 5-6 दिन लाग्छ। यो रङसँग लाउदाखेरि 8-9 दिनसम्म चाहिन्छ एउटालाई। त्यही हो, 100 रुपियाँ मात्रै, मलाई 100 रुपियाँ मात्रै दिन्छ। एउटाको चाहिँ 100 रुपियाँ लिने होइन, ठुलोको चाहिँ 200, 300, 400सम्मको चाहिँ छ। होइन, त्यस्तो एउटा दुइटा मात्रै जान्छ दिनको, लोभ भएको होइन। यो चल्छ चल्छ। यहाँ चाहिँ नि अब म कुरो गर्ने आउँदैन, त्यस भएर कुरो गऱ्यो भने चाहिँ जान्छ। मान्छे आयो भने यो दुइटा कुरो गऱ्यो भने जान्छ, म कुरो गर्ने आउँदैन। त्यही 100 रुपियाँ 200 रुपियाँ मात्रै भन्ने, त्यस भएर लुकुको जान्छ उनीहरू। व्यापार भए त गर्छ, व्यापारै नभएपछि के गर्छ? अब 100 रुपियाँ दिनको बसेर के गर्ने, 200को बसेर होइन। त्यस भएर चाहिँ नि उनीहरूले चाहिँ काम गर्दैन। मैले चाहिँ सबैले देख्ने गरिकन काम गरिरहेको छ, अब अरूले चाहिँ नि देखाउने काम गर्दैन। हेर्नुहोस्, अब यो एउटा मूर्ति लेख्यो भने चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चाहिँ भन्दैन। अब मैले चाहिँ सबैले देख्ने गरिकन गरेर देखाउने, त्यस्तो केही छैन। भन्नु त अब आयो भने त भन्नुहुन्छ, अब आएन भने त अब म पनि जान सकेन, म पनि हिँड्ने गाह्रो भएछ, त्यस भएर मैले त्यो पनि मागेको छैन।
एउटा मूर्ति बनाउन 5 देखि 7 दिनसम्म लाग्ने अनुभव छ मूर्तिकारको। मूल्य भने 3 इन्चको 100 देखि 200 र 9 इन्चको 400 छ। सबैभन्दा पहिले काठको धुलो र फेभिकल मिसाएर मूर्ति ढाल्ने गरिन्छ। सुकाउन 3 देखि 5 दिन लाग्छ। मूर्ति सुकेपछि रङ रोगन गरी सुकाउन थप 2 दिन लाग्छ। मेहनतका साथ 100 रुपियाँको मूर्ति तयार पार्न करिब एक हप्ता लाग्ने भए पनि बजारको अभाव छ। परम्परागत हस्तकला संरक्षणमा स्थानीय, प्रदेश र केन्द्र सरकार कुनैले पनि चासो दिएको छैन। अष्टमातृका, महादेव, गणेश, भैरव लगायत विभिन्न मूर्तिहरू सबैको अगाडि नै बनाएर पार्टीमा नै लहरे सुकाउँदै बेच्दै गरिरहनुभएका बज्राचार्यका अनुसार दैनिक एकवटादेखि दुईवटा बिक्री हुन्छ। बिहारमा आउने पर्यटकहरू हातैले बनाइरहेको मूर्ति देखेपछि खुसी हुँदै किनेर लैजाने गरेको, तर आफूलाई भाषा नआउँदा समस्या भएको बताउनुहुन्छ। नयाँ पुस्तालाई सिकाउन तयार हुनुहुन्छ उहाँ। 81 वर्षीय बज्राचार्यलाई यो पेसा अब आफ्नो जीवन छौन्जेल मात्र रहने हो कि भन्ने चिन्ता छ।
यो मूर्ति चाहिँ नि काठको धुलोको बनाउने, यसमा चाहिँ नि मबिकल राखेर ऊ राखेर चाहिँ बनाउने। यो चाहिँ ढलान गर्नु जस्तो छाप्नुपर्छ, छापेर राख्ने। अब सरकारले उ गर्नुपर्ने हो। अब मैले चाहिँ नि गर्ने गएन, गरेको भए त हुन्थ्यो। अब मैले चाहिँ नि पञ्चबुद्ध पनि बनाएको छ, हेर्नुहोस्, पञ्चबुद्ध पनि बनाएको छ। यहाँ ख्या कौवा त्यस्तो चाहिँ नि बनिरहेको छ। महादेव पनि बनाएको छ, मच्छिन्द्रनाथ पनि बनाएको छ। यस्तो बनाइदियो भने चाहिँ अर्डर गऱ्यो भने बनाउनु सक्छ। अब फेरि नयाँ चाहिँ नि भन्यो भने चाहिँ नि पैसा धेरै लाग्छ, त्यस भएर चाहिँ त्यो गर्ने आउँदैन, आएको चाहिँ छैन अहिले पनि। अब सहयोग गऱ्यो भने त तयार गर्नु सक्नु पऱ्यो नि होइन। त्यो सहयोग गऱ्यो भने मैले बनाएको चाहिँ कस्तो हो, मैले सकेको चाहिँ नि बनाएर देखाउन सक्छ, बचाइराख्नुपर्छ, राम्रै हो त्यो। यो काम चाहिँ नि नराम्रो काम होइन, राम्रै काम हो। अब सबैले चाहिँ सिकाइदिउँ भनेर मैले विचार छ। अब सिकाएर आयो भने चाहिँ म गर्नु लगाउँछु होइन।
अब नआएपछि के गर्ने?
काठको धुलोबाट बनाउने मूर्तिको परम्परागत व्यवसाय गर्ने औँलामा समेत गर्न कठिन संख्या भइसकेको छ। नेपालका मौलिक यस्ता हस्तकलाको संरक्षण गर्नु राज्यको दायित्व हो, तर विडम्बना संरक्षण त के चासो समेत देखाउँदैनन्। नेपालमा आउने पर्यटकको लागि परम्परागत हस्तकलाको उपहार सामग्रीको साथै नेपालको संस्कृति समेत झल्काउने यस्ता व्यवसाय र व्यवसायलाई संरक्षण गर्नेतर्फ सम्बन्धित निकायको तत्काल ध्यान जानु आवश्यक छ।
डडेलधुराका गाउँ गाउँ टोल टोलमा समूह बनाएर लगानी गर्ने लघुवित्त संस्थाहरूको चर्को ब्याजका कारण किसानहरूको अहिले उठीबास भएको छ। न्यून आय भएका किसानहरूले चर्को ब्याजमा लिएको ऋण असुली हुन थालेपछि किसानहरूको उठीबास भएको हो। न्यून आम्दानी गर्ने घर परिवारका लागि आय आर्जनका लागि दिइने ऋणले केही दिन राहत महसुस भए पनि चर्को ब्याज तिर्नै हम्मे हम्मे परेको छ। यस्ता परिवारहरू लघुवित्त संस्थानको ऋण तिर्न नसकेर पलायन हुने गरेका छन्। एक रिपोर्ट।
डडेलधुरा अमरगढी नगरपालिका 6 छचोडाकी 72 वर्षीय मानी ताम्राकार भन्नुहुन्छ, बुढेसकालमा भएको एउटा छोरो पनि लघुवित्त संस्थाहरूको ऋण तिर्न नसक्दा श्रीमती र छोरा छोरी लिएर बेपत्ता भएका छन्। गाउँलेको भरमा छाक टार्न बाध्य उहाँलाई लघुवित्तका कर्मचारीहरूले ऋण तिर्न ताकेता गर्न थालेका छन्। न्यून आम्दानी गर्ने घर परिवारका लागि आय आर्जनका लागि लिने ऋणले केही दिन राहत महसुस भए पनि चर्को ब्याज तिर्न हम्मे हम्मे पर्छ। अनि त्यस्ता घर परिवारहरू लघुवित्त संस्थाहरूको ऋण तिर्न नसकेर पलायन हुने गरेका हुन्। समूहका महिलाहरूलाई सावा तके ब्याज समेत तिर्न हम्मे हम्मे पर्ने गरेको छ। लघुवित्त संस्थाहरूको ऋण तिर्न नसक्दा अधिकांश स्थानीयको बेचल्ली भएको छ। संस्थाका कर्मचारीले घरमा ताला लगाइदिएपछि मानसिक यातनाका कारण कतिपय त गाउँ नै छाडेर पलायन भएका छन्।
मैले निर्धनबाट 5 लाख गाडी आउँ र 2 वर्ष तिरिबाट मेरो अझ मेरो 7 लाख भइआएको। 7 लाख भए 1 लाख मैले ब्याज हाले आउँ, ब्याज हालिसके अझ मेरो 7 लाख भइरहेछ। अब अझ त्यो 2 वर्ष पुग्यो लकडाउन यता आएको त ब्याज अझ जोड्नु बाँकी छ, जोड्या छैन। स्वदेशीमा गाड्या छ। स्वदेशीमा मैले 1 लाख गाडी आउँ, अहिले 1 लाख गाडी आउँ र मेरो 40,000 मेरो बचत थियो त्यहाँ। 40,000 बचत रेगुलर मैले किस्ता लकडाउनमा पनि नछोडेर घर घरमा आएर हामीलाई खानालाई गाँस नभएर पनि हामीले ऊ भयो भने अझ त्यो ब्याज जोड्दाखेरि त्यो 40,000 कटारे पनि मैले रेगुलर किस्ता तिरेँ भने अझ त्यहाँ 44,000 भन्दैछ। अझ हाम्रो त्यो घट्टे घट्टे नै त्यो जति तिरे पनि हाम्रो घट्दै घट्दै ब्याजको स्याद दिनादिन एक महिना नहुन्जेल ऋणहरू भएर जाने, एक महिना नभएसम्म अझ ऋणहरू भएर जाने।
बढी त ऋणले मार्यो हामीलाई।
ऋणले मारेको छ हामीलाई। हामीलाई अरूतिर केही नभयो भने सरकारको ऋण हामीले खाएकै हो, त्यो हम अरूतिर आफ्नो साउ हम तिर्दा हो, त्यो ब्याज सबै सरकारले हामीलाई छुट गराइदिएपछि हामी हुन्थ्यो।
अब हाम्रो त यहाँ ऋण त हाम्रो पहिला थोर थोराइ निर्धनले स्वदेशीले दियो। त्यसपछि बैङ्क आएर दिदीबहिनी 5जना पनि जोडिदिनु पर्यो, 5जना पनि जोडिदिनु पर्यो भनेर त्यो ऊ गरेर बचत राख्नु पर्यो तपाईँले भने अब बचत के धनको म खाला ए एकै दिन दिन्छु भनेर तिनीहरूले गर्दा गर्दै 8-9 बैङ्क यहाँ पुगिसक्यो। पुगिसक्दाखेरि अब पैसा तपाईँलाई यति दिन्छु, पहिला 3जनालाई दिन्छु, 4जनालाई दिन्छु भनेर त्यसरी पैसा दियो। दिइसकेपछि अब लियो, लिइसकेपछि अब व्यापारको पनि खासै भएन, अब तिर्न पनि सकिनँ। एक महिनामा ठ्याक्क 1,10,000 रुपियाँ मानौँ आयो, एक महिनामा रिन्यू गऱ्यो, 1,10,000को ब्याज तिर्यौँ। दोस्रो महिनामा त्यो पनि तिरिसकेनौँ, त्यो 10,000 फेरि आयो, 10,000 त्यहीमा थप्यो, ठ्याक्क हाम्रो 20,000 भयो, 1,20,000 भयो। त्यसो गर्दा गर्दै अहिले हामी त 9-10 लाखमा डुब्यौँ। एक बैङ्कको भएन, 6-7 बैङ्कको पनि भयो। के तपाईँको बुढो मरेर टाउको कुत्रेर बस्नु भएको छ कुनामा, यस्तो पनि भन्नुभयो। अनि त्यसपछि के अरे के तपाईँको अङ्ग बेचेर पनि पैसा तिर्नु पऱ्यो भन्ने त्यो शब्द पनि निकाल्यो। तपाईँको उयो गाग्रो कति छ भित्रको खसी बाख्रा त्यो पनि दिनु पऱ्यो भन्ने, त्यो पनि तपाईँले गहना बनाउनु पनि लाउनु पर्दैन भन्ने भयो, त्यो पनि गर्नुभयो। चिठी आयो, आज किस्ता तिर्छौँ भोलि चिठी आउँदैछ, आज चिठी आज हामी किस्ता तिर्दैछौँ, अब भोलिमा हाम्रो मिटिङ छ। दिदीबहिनी एउटा कोही नयाँ मान्छे आइरहेको छ भनेपछि कोही दिदीबहिनी त गोठमा लुकेर गोठै बसिरहेका छन्, नयाँ मान्छे आउने भन्ने बित्तिकै त दिदीबहिनी भागेर आत्महत्या गर्नु बाहेक अरू विकल्प केही पनि।
बिनाधितो गरिब तथा विपन्न वर्गको आयस्तर सुधार्न भन्दै गाउँ गाउँमा पुग्ने गरेका यस्ता संस्थाले सोझा साझा महिलाको आर्थिक र सामाजिक दोहन गर्दै आएका छन्। महिलाको समूह बनाई बचत गरेको रकमबाट उनीहरूलाई नै चर्को ब्याजदरमा ऋण दिएर उठीबास गराइँदैछ।
यहाँ कुरो के भएको छ भने यो लघु वित्तहरूले यहाँका सोझा साझा महिलाको चाहिने समूह बनाउने अनि समूह बनाइसकेपछि अनि तपाईँहरूलाई ऋण दिन्छु भने ऋण दिने।
ऋण दिइसकेपछि अब एउटा लघुवित्तको भए त उहाँहरू तिर्नुहुन्थ्यो, तिरिरहेको थिए, सबै कुरा ठिक भएको थियो। अब यहाँ त एउटाले दियो भने अर्को आउने, भोलिपल्ट तेस्रो दिन अर्को आउने, चौथो दिन अर्को आउने, गर्दा गर्दा यहाँ 10 भन्दा 10 लगभग 10-11 लघुवित्त भइसकेका छन्। 10-11 लघुवित्तको कम्तीमा 2-2 लाख, 1-1 लाख, 3-3 लाख, 5-5 लाखसम्म यहाँ तिनीहरूले लगानी लगाएका छन्। अब आज एउटाको किस्ता आउँछ, भोलि अर्काको किस्ता आउँछ, पर्सि अर्काको किस्ता आउँछ, गर्दा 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 त्यो महिनामा 10 किस्ता पर्छन्, लगभग 15,000, 20,000, 25,000को। अहिले तिर्ने कहाँबाट? इन्कम जम्मा यिनीहरूको मासिक 8-10 हजार, 10-15 हजार होला ल काम गरेपछि। अब त्यहाँ ब्याज तिर्नु पर्यो 1-1 लाख रुपियाँ, अनि कसरी मान्छे माथि उठ्छन्? यहाँ त उठीबास लागेको छ, यहाँको जनताको उठीबास लागेको छ। कोही कोही व्यक्तिहरू, कोही कोही मान्छे आत्महत्या गर्ने उसमा पुगिरहेका छन्। हो, त्यस कारणले लघुवित्तले त यहाँको काम गरिखाने वर्गलाई पनि ध्वस्त बनाएको छ। अब यहाँ सबै कोही इन्डिया गएका छन्, कोही कहीँ छन्, कोही कहीँ छन्। यो ठाउँमा बस्ती सरे सबै गइसकेका छन्। तपाईँहरूले देखिहाल्नुभयो, घरमा ताला लगाउने प्रवृत्ति तिनीहरूले नै गरेका छन्। कोही आफ्नै घरमा आफै ताला लगाएर हिँडिसकेका छन्, कोही तपाईँ घरमा ताला लगाउँछु भनेर त्यसरी आइरहेका छन्। कसैले त नराम्रो शब्दहरू पनि बोलेका छन्।
ऋण असुलीका लागि संस्थाका कर्मचारीले घरायसी सामान समेत जफत गरेका छन्। गाउँमा अहिले वृद्ध वृद्धा र केटाकेटी मात्र भेटिन्छन्। अपरिचित मान्छे गाउँमा देख्दा स्थानीयको भागाभाग हुने गरेको छ। जिल्ला प्रशासन कार्यालय डडेलधुराले लघुवित्तबाट बदमासी, अनियमितता जस्ता गलत काम भएको भए जानकारी दिन पीडितलाई आग्रह गरेको छ।
यस्तो हुन्छ, यो चाहिँ खास गरी लघुवित्तहरूलाई नियमन गर्ने नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्छ। उसका सम्पूर्ण काम कारवाही विधिसम्मत भए नभएको हेर्ने नेपाल राष्ट्र ब्याङ्कले भएकोले यहाँ त्यस्तो कुनै केही समस्या छ लघुवित्तको तर्फबाट बदमासी, अनियमितता, गलत काम भएको भए म सम्पूर्ण सरोकारवालाहरूलाई नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ इमेल मार्फत उजुरी गर्न पनि सकिन्छ र त्यस्तो केही उजुरी गर्नुपर्ने विषय, पठाउनु पर्ने विषय भए जिल्ला प्रशासन कार्यालयमा पठाएमा हामी यहाँबाट राष्ट्र ब्याङ्क पठाइदिन्छौँ। त्यो हिसाबले यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ।
गाउँघरमा पर्ने आर्थिक समस्या सहजै टार्ने गरेका साना वित्तीय संस्थाहरूले पछिल्लो समय समूहमा लगानी गर्दा जोखिम बढेको हो। ऋण लिने व्यक्तिको आय स्तर नहेरी महिलाको समूह बनाई बचत गरेको रकमबाट उनीहरूलाई नै चर्को ब्याज दरमा ऋण दिई उनीहरूको उठीबास गराउने यस्ता संस्थाबाट सचेत हुनु जरुरी छ। भक्ति दर्शन टेलिभिजन एसडीका लागि डडेलधुरा सहकर्मी विमल चैरीको रिपोर्ट।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्र स्थित मूल मन्दिरमा रङ रोगन र मर्मत सम्भार कार्य अघि बढ्दै। पशुपति क्षेत्रमा वर्षभरमा मनाइने पर्वमध्ये महाशिवरात्रि पनि एक महत्त्वपूर्ण पर्व मानिने। महाशिवरात्रिको तयारीका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको संयोजकत्वमा मूल समारोह समिति गठन। महाशिवरात्रिका अवसरमा कोषले लिङ्ग पुराण समेत आयोजना गर्न लागेको। यस वर्षको महाशिवरात्रिका अवसरमा जगन्नाथपुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वतीलाई आमन्त्रण गरेको कोषले जनाएको। र पशुपति क्षेत्र परिसरका सम्पदामा रङरोगन गरी महाशिवरात्रिका लागि चिटिक्क बनाइँदै। सुदूरपश्चिममा अहिले चेली तिहारको चहल पहल बढ्दै। माघ महिनाको एकपटक विवाहिता छोरीलाई चेली तिहार अर्थात् तेरमाडो दिनै पर्ने प्रचलन, जसलाई माघी तिहार चेली तिहार भनिने। यसका बारेमा कुनै पौराणिक धर्म संस्कृतिमा उल्लेख नगरिए पनि यो संस्कृति भारतको कुमाउँ गढवालबाट आएको समुदायसँगै चल्तीमा आएको भनाई। चेली तिहारले माइती र चेलीबेटीको सम्बन्ध प्रगाढ बनाउने र सम्बन्ध सुधार हुने विश्वास। परम्परादेखि चल्दै आएको यो प्रचलनमा आफ्नो घरमा जन्म भएका फुपू, दिदीबहिनी र चेलीहरूलाई माघको महिना जसरी पनि तिहार दिनै पर्ने परम्परा। काठको धुलोबाट विभिन्न देवी देवताको मूर्ति बनाउने व्यवसाय अहिले सङ्कटमा। बजारमा ब्याक्स तथा मेसिनरी मूर्ति व्यवसाय फस्टाउनुका साथै प्रचारको कमीले बजार अभाव हुँदा मौलिक परम्परागत हस्तकला व्यवसाय सङ्कटग्रस्त हुँदै। मेहनतका साथ 100 रुपैयाँको मूर्ति तयार पार्न करिब एक हप्ता लाग्ने भए पनि बजारको अभाव। परम्परागत हस्तकला संरक्षणमा स्थानीय, प्रदेश र केन्द्र सरकारले कुनै पनि चासो नदिएको। र डडेलधुराका गाउँ गाउँ टोल टोलमा समूह बनाएर लगानी गर्ने लघुवित्त संस्थाको चर्को ब्याजका कारण किसानहरूको उठीबास।
न्यून आम्दानी गर्ने घर परिवारका लागि आय आर्जनका लागि लिइने ऋणले केही दिन राहत महसुस भए पनि चर्को ब्याज तिर्ने हम्मे हम्मे। घर परिवारहरू लघुवित्त संस्थाको ऋण तिर्न नसकेर पलायन हुने गरेका। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।